गुल्मी जिल्लामा तरकारी, मकै, कफि, ओखर र सुन्तला जस्ता बालीमा चक्लाबन्दी खेती प्रणाली अपनाइएको छ। यस प्रणालीले व्यक्तिगत खेतीको तुलनामा मल, बिउ, सिँचाइ र श्रम व्यवस्थापनमा सहजता ल्याएको छ। यसबाट कृषकहरूको आयमा समेत वृद्धि भएको छ।
सुरुवात तपाईँको हाम्रो यो चाक्लाबन्दी गर्दाखेरि डोजरदेखि ल्याएर हजुरको यो बिरुवाको भयो, उसको मलहरूको भयो, धेरै सहयोग हुँदै आएको छ, अहिलेसम्म सहयोग भइरहेको छ।
त्यो कार्यालयले अनुदान दिन सहयोग गर्यो, त्यसपछि मलाई अहिले धेरै सहज भइसकेको छ। त्यसकारण अब सबै कुरालाई अहिले म मिलाउँदै गइरहेको छु र अब चाहिँ अझै अहिले गरिरहेको भन्दा अझै राम्रो गर्न सक्छु भन्ने मलाई लागिरहेको छ।
स्थायी टनेलहरू बनाइसकेका छौँ। यो परियोजनाले हामीलाई सहयोग गरे बापत र यसबाट हामीलाई अब आउँदो दिनमा यो तरकारी खेती क्षेत्रमा अझै धेरै ठुलो फड्को मार्ने चाहिँ आशा छ।
जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण हालको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइबाट आर्थिक वर्ष 2077-78 देखि चक्लाबन्दी खेती सुरु भएको हो। हालसम्म जिल्लामा 21वटा समूह तथा सहकारी मार्फत 121 हेक्टर क्षेत्रफलमा चक्लाबन्दी प्रणालीमा खेती गरिँदै आएको छ।
गुल्मी जिल्लामा चाहिँ 2077-78 देखि चाहिँ चक्लाबन्दी कार्यक्रम सुरुवात भएको र हालसम्म 21वटा चक्लाबन्दी कार्यक्रम सम्पन्न भएको छ र यसले 121 हेक्टरमा चाहिँ कार्यक्रम भएको छ। गुल्मी जिल्लामा सुन्तलामा, मकैमा, कफी, तरकारी र ओखरमा एउटा चक्लाबन्दी सम्पन्न भएको छ। चक्लाबन्दी कार्यक्रमको प्रभाव राम्रो छ। यसले चाहिँ हालसम्म जहाँ जहाँ चक्लाबन्दी कार्यक्रमहरू लागू भएको गुल्मीमा, त्यहाँ चाहिँ अहिले पनि गएर हेर्दा यसको चाहिँ प्रतिफल राम्रै रहेको देख्न पाइन्छ।
चक्लाबन्दी खेती प्रणालीले कृषकहरूको आम्दानी वृद्धि, उत्पादनमा गुणस्तर सुधार र रोजगारी सिर्जनामा उल्लेख्य योगदान दिएको छ। कृषिमा आधुनिक प्रविधिको प्रयोग मार्फत गाउँ गाउँमा परिवर्तनको लहर देखिन थालेको छ, जसले दीर्घकालीन कृषि समृद्धिको आशा जगाएको छ। चक्लाबन्दीले परम्परागत कृषिलाई आधुनिक र सामूहिक बनाउँदै गुल्मी जिल्लामा कृषिको नयाँ ढोका खोलिदिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।